हामी हल्ला सुनिरहेका छौँ, कोही पनि चिन्ता मान्नु जरुरी छैन। धेरै मच्छिनु हुँदैन, मच्छे पछि थेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुन जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, दया माया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, दुई साग खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनुपर्ने हो। हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई साग खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औँ शताब्दीमा जनताको स्वाभिमानसहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँहरू सबैले अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको जो विशाल जनसभा जो छ यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहनु भएको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहनु भएको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्। कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनौँ। आज जुटेका बाहेक हामी सबै एकताबद्ध बनौँ र नेपालको उज्यालो भविष्यतिर डोर्याउँ। नेपाली जनताको विजय नै निश्चित छ, कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।